आइकन।
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब हामी विश्व शान्तिको लागि 1 मिनट मौन धारण कार्यक्रम रहेको छ। समय सुरु। धन्यवाद। सम्पूर्ण परमेश्वरको लागि हातमा जोड से ताली। र आज यस स्थानमा परमेश्वरको आत्मिक वचन तथा प्रशिक्षण कार्यक्रम हुँदैछ र यस कार्यक्रम हेटौँडा 11 नवलपुर सत्सङ्गद्वारा आयोजित यस कार्यक्रममा आज यस कार्यक्रम सञ्चालक मनोहर गाउँपालिका वडा नम्बर 1 पर्ता घिलान बस्ने म चन्द्रबहादुर गोले तथा यसै संस्था जिल्ला शाखा मकवानपुरको सचिव म मेरो तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार, स्वागतम, जय परमेश्वर। अब म यस कार्यक्रमलाई विधिवत रूपमा औपचारिक कार्यक्रम अन्तर्गत मैले कार्यक्रम सञ्चालन गर्ने अनुमति सबैसँग अनुमति माग्दछु, किनभने आज यस कार्यक्रममा जनप्रतिनिधिज्यू, समाजसेवी र केन्द्र तथा जिल्लाको पदाधिकारीज्यूहरू हुनुहुन्छ। र अब म यस कार्यक्रमलाई औपचारिक कार्यक्रम अन्तर्गत आसन ग्रहणको क्रमलाई जोड्न चाहे र आसन ग्रहणको क्रमलाई जोड्ने क्रममा कुनै पनि कार्यक्रम सुरु हुनु अगाडि सभाध्यक्ष, त्यस कार्यक्रमको सभाध्यक्ष हुन र यसै संस्था जिल्ला शाखा मकवानपुरको पूर्वाध्यक्ष श्री राजन बहादुर भोकटीज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै आजको यस कार्यक्रम हुँदै गर्दा, कार्यक्रम रहँदै गर्दाको समय अवधिभित्र हामीले यस स्थानमा जो हामीले मान्नुपर्ने, सम्मान गर्नुपर्ने, स्वागत गर्नुपर्ने यदि व्यक्तित्व हामीमाझ यस कार्यक्रम हुँदै गर्दा उपस्थित हुनुभएको खण्डमा हामीले उहाँहरूलाई पनि आसन ग्रहणको साथमा स्वागत गर्ने बाचाका साथमा आजको यस स्थानमा मैले नाम वाचन गर्न छुटेको केन्द्रदेखि जिल्लासम्मको पदाधिकारीज्यू, पूर्व पदाधिकारीज्यू लगायत समाजसेवी, विभिन्न संस्थालाई प्रतिनिधित्व गरेर यस स्थानमा पाल्नुभएको पदाधिकारीज्यूहरू, क्यामेराम्यान, साउन्ड सिस्टममा साथ दिनुहुने साउन्ड सिस्टमज्यू र मादल झ्याली सम्पूर्ण तथा यस स्थानमा पाल्नुभएको हरेक सत्सङ्गलाई प्रतिनिधित्व गरेर पाल्नुभएको सत्सङ्ग संयोजक, सहसंयोजकदेखि लिएर हरेक परमेश्वरको सन्तानहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र अब म औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दै टीका, फुलमाला तथा ब्याज वितरण गरिदिनु हुनका लागि उपस्थित अतिथिगणहरूलाई टीका, फुलमाला तथा ब्याज वितरण गरिदिनु हुनका लागि पूर्णिमा लोप्चन, आशिका धिताल र लक्ष्मी तामाङ म्यामज्यूहरूलाई म र हामीमाझ उपस्थित हुनुभएको अतिथिगणहरूलाई स्वागत तथा सम्मान भइराखेको अवस्था छ। सम्पूर्णको पवित्र हातले मादलको साथमा ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अत्यन्तै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएर यस कार्यक्रमलाई सम्बोधन तथा सम्पन्न गर्नको निमित्त हामीलाई समय दिनुभएकोमा आजको यस कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरूमा सम्पूर्ण अतिथिगण लगायत केन्द्र तथा जिल्लाबाट पाल्नुभएको पदाधिकारीज्यूहरूलाई टीका, फुलमाला तथा ब्याज वितरण गर्ने कार्यक्रम रहेको छ।
कार्यक्रमको शोभा बढाइदिनको लागि पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। र आज यो हाम्रो यो सत्यवचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्था एक मुनाफा रहित जनहितको लागि सामाजिक संस्था हो। यो संस्था विक्रम सम्वत 2074 सालमा स्थापना भएर जनहितको लागि सामाजिक कार्य गर्दै आइरहेको जानकारी हजुरहरू समक्ष गर्न चाहन्छु। र यो संस्थाको मेन उद्देश्य भनेको धर्म, जात जाति, भाषा भाषी, रीतिरिवाज र संस्कृतिको जगेर्ना गर्दै मानवहरूलाई आवश्यक प्रवचनद्वारा आत्मिक वृद्धि गराइनेछ। र यस संस्थामा आजको कार्यक्रमको निमित्त पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो अमूल्य समय दिएर आजको कार्यक्रमको मलाई विश्वास छ, पूर्ण विश्वास छ, हजुरहरूको अमूल्य समय आजको पुरा कार्यक्रम हजुरहरूले बसिदिएर सुन्नुहुनेछ भनेर पूर्ण विश्वासका साथ म र आयोजक टिमको तर्फबाट हार्दिक स्वागत, स्वागत, सुस्वागतम। धन्यवाद। जय परमेश्वर।
कतिको उत्साहित हुनुहुन्छ? धेरै उत्साहित हुनुहुन्छ कि होइन? अब चाहिँ हामी कार्यक्रम समुद्घाटन कार्यक्रम रहेको छ। आजको यस कार्यक्रम समुद्घाटन गरिदिनु हुनका लागि ब्यानर वाचन गर्नुभएर कार्यक्रम समुद्घाटन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि तथा हेटौँडा 11 को वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रम समुद्घाटन गरिदिनु हुनका लागि ब्यानर वाचन गर्नुभएर कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि।